साथीहरू, आजको भ्यू हेर्नु ल, साँझ पर्न लागेको छ। समय चाहिँ भर्खर भर्खर कति बजे छ? 5:30 बजे छ। 5:30 बजेको समयको यो भ्यू दामी देखेको छ। हेलो साथीहरू, welcome to my new vlog. स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। सबैजनालाई नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि यहाँ सन्चै छु। आज चाहिँ तिजको अघिल्लो दिन, एक भौते दर खाने दिन। यहाँहरूलाई दर खाने दिनको सबैजनालाई धेरै धेरै शुभकामना। भोलि तिज छ, तिजको पनि सबैजनालाई धेरै धेरै शुभकामना छ। मेरा आफन्त इष्टमित्र साथीभाइ सङ्गीहरू जहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो, यहाँहरू सबैजनामा तिजको धेरै धेरै शुभकामना छ। साथीहरू, राम्रोसँग मनाउनुहोला तिज, रमाइलो गर्नुहोला, एकअर्कामा दुःख सुख साट्नुहोला अनि मिठो मिठो दर खानुहोला, मिठो मिठो परिकारहरू बनाएर खानुहोला। तर स्वास्थ्यको पनि ख्याल गर्नुहोला साथीहरू, स्वास्थ्यलाई ध्यान दिएर खानेकुराहरू खानुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। चाडपर्व आयो भनेर मिठो मिठो खाँदाखेरि फेरि बिरामी हुन सकिन्छ, त्यही भएर आफ्नो शरीरको पनि ख्याल राख्नुहोला साथीहरू। अनि यहाँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ त, जहाँदेखि हेर्दै हुनुहुन्छ, यहाँहरू जस्तो अवस्थामा हुनुहुन्छ, मेरो भिडियो के कस्तो लाग्छ, जस्ताको तस्तै सल्लाह सुझाव साथ सहयोग माया लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियोलाई सब्सक्राइब गरिदिनुहोला र अल ALL बटनमा टच गरी मेरा सम्पूर्ण नोटिफिकेसनहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र मेरो गाउँले पाराको यो भिडियोहरू, यो गाउँघरको भिडियोहरू जस्ताको तस्तै ओरिजिनल गाउँघरको यो अर्ग्यानिक भिडियोहरू हेर्न पाउनुहुनेछ। अनि यहाँहरू सबैजनालाई म मनोरञ्जन पनि दिने प्रयास गर्नेछु साथीहरू। सबैजनाले माया साथ सपोर्ट गरेर साथ दिनुहोला। प्रेमा सुस्लिङ युट्युब च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू। साथीहरू, म चाहिँ भर्खर बारीतिर छु, बारीमा सरसफाइ गर्न आएको छु। यहाँ चाहिँ सागसब्जी लगाउनको लागि डाँठहरू उखलेर अनि मकैका डाँठहरू उखलेर बारी सफा गर्दैछु, झारहरू गोड्दैछु साथीहरू। बिहान आएर चाहिँ म यति साफ गरेर यति डाँठहरू उखलेर त्यहाँसम्म उखलेर भ्याएको थिएँ। यति डाँठहरू उखले एक साइड गरेँ र यहाँ हल्का झारहरू पनि छन्, यो चाहिँ साफ गर्न बाँकी नै छ। अब चाहिँ मैले थोरै छ डाँठ उखल्न, त्यहाँ पर त्यति सफा गर्नु बाँकी छ। यति चाहिँ म सफा गरेर सकिसकेँ साथीहरू। र हाम्रो बारीमा चाहिँ यस्तो छ है साथीहरू। यो भनेको सिल्टुम हो, सिल्टुम बोडीहरू छन् हाम्रो बारीमा। साथीहरू, बारीमा चाहिँ यहाँ काँक्राहरू पनि छन् होइन, यस्तो छ काँक्राको बोटहरू। काँक्रा म अघि नै टिपेर पनि खाइसकेँ, घाममा घाम चर्केको थियो, दिउँसोखेर म काँक्रा टिपेर पनि खाइसकेँ। यहाँ काँक्राको झालहरू छ, अलि अस्ति भर्खर यहाँ झार गोडिदिएको हो। अब फेरि यहाँ अघि झार गोड्दा पनि हामीले टिपेर खाएको थियौँ, मकै भाज्दा पनि मैले काँक्राहरू देखाएको थिएँ हजुरहरूलाई काँक्रा फलेको। अब चाहिँ यहाँ फलिरहेको छ काँक्राहरू, ल हेर्नु बोटिलाहरू लगाएको छन्, कति राम्रो बोटिला लगाएको छ, फुल खेलेको छ। काँक्राको बोट यस्तो छ, यो एकदम राम्रो तरिकाले फल्ने छ। यहाँ चाहिँ ल हेर्नु, यहाँनिर अलि ठुलो काँक्रा फलेको छ। ल यहाँनिर हामी दिनदिनै टिपेर अचार बनाउँदै खाँदै गर्छौँ साथीहरू। फलेको छ अनि दिनदिनै यो कन्टा टिप्दै अचार बनाउँदै खाँदै गर्छौँ। पर पर पनि छन् काँक्राको बुट्टाहरू, यता यता पनि छन्। अहिले काँक्राको बोट ठिकै छ, राम्रो बटिला हालेको छ, फुलहरू खेलेको छन्। र साथीहरू हेर्नु है, म यस्तो तरिकाले यहाँ डाँठहरू उखलिरहेको छु। त्यो पर चाहिँ म झार गोडेर दिउँसो थोरै झार गोडेको छु। यहाँ चाहिँ डाँठहरू अझै उखल्दैछ, यो सबै सफा गर्नु छ। अनि यहाँ सागसब्जीहरू लगाउनु छ। छेउमा चाहिँ बारीको छेउछेउमा चाहिँ खुर्सानीहरू छन्। लटरम्म फलिरहेको छ खुर्सानीहरू पनि। ए ल हेर्नु, यस्तो तरिकाले फलिरहेको छ खुर्सानीहरू। अब चाहिँ म डाँठहरू उखल्छु है त साथी। साथीहरू, म चाहिँ यति सफा गरेर सकिसकेँ। यहाँ चाहिँ घिरमलाको बोट रहेछ, घिरमलाको झाल। म चाहिँ यसलाई उखलेन। राम्रो बोटिला लगाइरहेको छ, यहाँ घिरमला फलिरहेको छ। हजुरहरूको घरतिर के भन्नुहुन्छ? हामी चाहिँ घिरमला भन्छौँ। चाहिँ राम्रो छ घिरमला, बोटिलाहरू लगाएका छन्। ल हेर्नु साथीहरू, साना साना बोटिला लगाएको छन्। हजुर साथीहरू, ल हेर्नु त, यस्तरी फलिरहेको छ खुर्सानी। हरियो हरियो खुर्सानी खाने भए आउनु हाम्रो घरतिर। हामी चाहिँ बारीको छेउछेउमा लगाएका छौँ। ल हेर्नु खुर्सानीहरू यताबाट सबै बारीको छेउछेउमा छ। यो चाहिँ ल हेर्नु, म जत्रो मभन्दा नि अल्गो भएछ खुर्सानी चाहिँ। खुर्सानी खाने भए आउनु, हरियो हरियो खुर्सानी, अर्ग्यानिक खुर्सानीहरू छन् हाम्रो बारीमा चाहिँ। अब म चाहिँ एकछिन झार गोड्छु साथीहरू। किन बाबु झोक्रिएको जन्म सन्चो छैन र, किन बाबु झोक्रिएको जन्म सन्चो छैन र, तिज आयो दिदी लिन जाने होइन र, तिज आयो दिदी लिन जाने होइन दिदी यसपालि नि आउँदैनन्, लिन जानु मात्रै हुन्छ आउनै भ्याउँदैनन्, लिन जानु मात्रै हुन्छ आउनै भ्याउँदैनन्। कुरा काट्ने बाटो हुन्छ बाबु तेरो भेनालाई, कुरा काट्ने बाटो हुन्छ बाबु तेरो भेनालाई। जे भए नि एकचोटि त जा भोलिनलाई, ए जे भए नि एकचोटि त जा भोलिनलाई। स्कुल जाँदा खाजा खाने ठाउँबाट तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट। के छ कान्छा तेरो खबर कस्तो छ त आमालाई, के छ कान्छा तेरो खबर कस्तो छ त आमालाई। कति कामले सम्झिएर फोन गरिस् त भाइ, कति कामले सम्झिएर फोन गरिस् त भाइ। सहरतिर के छ कुन्नी, गाउँतिर त तिज आयो, सहरतिर के छ कुन्नी, गाउँतिर त तिज आयो। तिज सम्झी दिदी सम्झी मुटु बिझायो, तिज सम्झी दिदी सम्झी मुटु बिझायो। बोल्न पठाउनु त। साथीहरू, म चाहिँ अब घर हिँडेको, रात पनि परिसक्यो। म चाहिँ यति आजको काम चाहिँ मेरो यति बारी सफा गर्ने काम भयो। म चाहिँ डाँठहरू एक साइड गरेर यस्तो तरिकाले राखेको छु यहाँ छेउछेउमा। अब चाहिँ म घर जाँदैछु साथीहरू। मेरो बाबु चाहिँ तल खेल्न गएको छन्, साँझ परिसक्यो, आएको छैनन्। यहाँ चाहिँ मकै यत्रो मकै उम्रेको रहेछ। यता चाहिँ गहते छ। ल हेर्नु साथीहरू, रात परिसकेको छ, अँध्यारो हुन लाग्यो। यहाँ चाहिँ टमाटर छ साथीहरू। मेरो बाबु चाहिँ साँझ पर्न लागिसक्यो, खेल्दा खेल्दा साँझ परेको पनि थाहै पाएनन्, घरमा आएको छैनन्। हेर्नु बोडीको बुट्टा कस्तो राम्रो छ। यो चाहिँ बोडी हो। म चाहिँ अब घर गएँ साथीहरू। आज चाहिँ पाहुनाहरू आउँदै हुनुहुन्छ होला, दिदीहरू नन्दहरू को को आउँदै हुनुहुन्छ। घरमा चाहिँ मम्मीहरूले खाना बनाउनु भएको छ। अब घर जानु पर्यो। यो चाहिँ गतेको बोट हो साथीहरू।